स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। हामीले नेपाल प्रहरी अ.स.ई को लिखित परीक्षाको लागि जीके को नमुना प्रश्नहरूको सेट 1 लिएर आइसकेका छौँ। यस सेटमा हामीले अ.स.ई को लिखित परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू 25 वटा राख्नेछौँ। यदि तपाईँ पनि नेपाल प्रहरीको अ.स.ई पदमा तयारी गर्दै हुनुहुन्छ वा अ.स.ई हुन चाहनुहुन्छ भने यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। अब लागौँ विषयगत प्रश्नहरूतर्फ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, किनभने हामीले तपाईँको लागि यस्तै भिडियो ल्याइराख्नेछौँ। प्रश्न number 1, the North Atlantic Treaty Organization NATO को स्थापना कहिले भयो? अप्सनहरू हेरौँ। अप्सन ए सन् 1949 जुलाई 6मा, अप्सन नम्बर बी 1949 जुन 5मा, अप्सन नम्बर सी सन् 1949 मे 4मा वा अप्सन नम्बर डी सन् 1949 अप्रेल 4मा। तपाईँले आफ्नो एन्सर सोचिसक्नु भयो होला। अब लागौँ सही उत्तरतर्फ। यसको सही उत्तर के रहेछ त हेरिहालौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सन् 1949 अप्रेल 4 र the North Atlantic Treaty Organization NATO को स्थापना 1949 अप्रेल 4मा भएको थियो। प्रश्न नम्बर 2मा लागौँ। प्रश्न नम्बर 2, ट्र्याक पोइन्ट कम्प्युटरको कुन डिभाइस हो? अप्सन हेरौँ। Option number A input device वा output device, option number C processing device वा option number D electronic device. Track point कम्प्युटरको कुन डिभाइस हो? अप्सनहरू चारवटा राखिसकेका छौँ। अब लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको इनपुट डिभाइस। ट्र्याक पोइन्ट कम्प्युटरको इनपुट डिभाइस रहेको छ। प्रश्न नम्बर 3मा लागौँ। पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजय गरे? अप्सन नम्बर ए विक्रम सम्वत 1825 असोज 13 गते, अप्सन नम्बर बी विक्रम सम्वत 1825 असोज 24 गते, अप्सन नम्बर सी विक्रम सम्वत 1825 मङ्सिर 1 गते वा अप्सन नम्बर डी विक्रम सम्वत 1822 चैत्र 3 गते। अब यसको सही उत्तरतर्फ लागौँ। तपाईँले पनि यसको सही उत्तर सोच्नुहोला। र अब सही उत्तर रहेको छ विक्रम सम्वत 1825 मङ्सिर 1 गते पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेका थिए। प्रश्न नम्बर 4मा लागौँ। प्रश्न नम्बर 4, भ्रष्टाचार सूचाङ्क सन् 2019मा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ भन्ने प्रश्न रहेको छ र अप्सनहरू हेरौँ। 121औँ स्थानमा, बी अप्सन नम्बर 122औँ स्थानमा, अप्सन नम्बर सी 116 स्थानमा वा अप्सन नम्बर डी 113 स्थानमा। सही उत्तर हेरौँ। यसको सही उत्तर रहेको छ नेपाल भ्रष्टाचार सूचाङ्क सन् 2019मा विश्वको 113 स्थानमा परेको रहेछ र पर्दछ। त्यसै अनुसार प्रश्न नम्बर 5मा लागौँ। त्रिकोणभित्रको ट्राफिक सङ्केतले कस्तो जानकारी दिन्छ? ए सन्देशमूलक, बी आदेशमूलक, सी चेतनामूलक, डी ज्ञानमूलक। यसको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ चेतनामूलक। त्रिकोणभित्रको ट्राफिक सङ्केतले कस्तो जानकारी दिन्छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर हो चेतनामूलक। त्रिकोणभित्र रहेको ट्राफिक सङ्केतले चेतनामूलक सन्देश दिन्छ अथवा जानकारी दिन्छ। प्रश्न नम्बर 6मा लागौँ। प्रश्न number 6, the universe is a nutshell कसले लेखेको कृति हो? Option number A Stephen Hawking, option number B Italy, option number C America वा अप्सन नम्बर डी अस्ट्रेलिया। सही उत्तर रहेको छ Stephen Hawking. The universe is a nutshell लेखको कृति स्टेफन हकिङको रहेको छ। प्रश्न नम्बर 7, ग्रेट हिमाल ट्रेल केसँग सम्बन्धित रहेको छ? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन नम्बर ए जडीबुटी निर्यात मार्ग, अप्सन नम्बर बी रेल मार्ग, अप्सन नम्बर सी पदयात्रा मार्ग, अप्सन नम्बर डी हिमरेखाको समान्तर रेखा। र यसको सही उत्तर हेरौँ। पदयात्रासँग सम्बन्धित रहेको छ ग्रेट हिमाल ट्रेल। प्रश्न नम्बर 8, इन्टरपोलको प्रधान कार्यालय कुन देशमा रहेको छ? इन्टरपोल भन्ने बित्तिकै तपाईलाई थाहै नै होला। यसको अप्सनहरू हेरौँ। France, B Italy, C America वा डी अस्ट्रेलिया। इन्टरपोलको प्रधान कार्यालय कुन देशमा रहेको छ? अप्सनहरू चारवटा दिइसकेका छौँ। अब लागौँ सही उत्तरतर्फ, हेरिहालौँ। र सही उत्तर रहेको छ फ्रान्स। अप्सन नम्बर ए, फ्रान्समा इन्टरपोलको प्रधान कार्यालय रहेको छ। इन्टरपोलले कुनै पनि एकदेखि अर्को देशलाई क्रिमिनल समात्नमा धेरै नै मद्दत गर्ने गर्दछ। प्रश्न नम्बर 9, गैरी खण्ड काव्यका लेखक को हुन्? Option number A Lekhnath Paudel, B Lakshmi Prasad Devkota, C Madhav Prasad Ghimire, D Bhupi Sherchan. चारवटा अप्सनहरू हामी दिइसकेका छौँ। अब लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ Madhav Prasad Ghimire. Option number C Gairikhanda काव्यका लेखक रहेका छन्। प्रश्न नम्बर 10, माझी हाडम भनेर कुन जातिको मुख्य मान्छेलाई चिनिन्छ? हायु, बीमा रहेको छ सतार, डीमा रहेको छ सिआर वा सीमा रहेको छ सिआर वा डीमा रहेको छ लेहौमी। र यसको सही उत्तर हेरौँ। अप्सन नम्बर बी सतार यसको सही उत्तर रहेको छ। सतार माझी हाडम भनेर सतार जातिको मुख्य मान्छेलाई भनिन्छ। प्रश्न नम्बर 11 मा लागौँ। नगर प्रहरी सम्बन्धी अधिकार कुन तहको अधिकार हो? अप्सन नम्बर ए सङ्घको अधिकार, बी प्रदेश अधिकार, सी स्थानीय तहको अधिकार, डी सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। यसको सही उत्तर रहेको छ स्थानीय तहको अधिकार। अप्सन नम्बर सी नगर प्रहरी सम्बन्धी अधिकार स्थानीय तहको अधिकार रहेको छ। प्रश्न नम्बर 12 मा लागौँ। प्रश्न नम्बर 12, वर्तमान नेपालको संविधानमा अनुसार राष्ट्रिय सुरक्षा परिषद तलका मध्ये कुन हुँदैन? गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, प्रहरी महानिरीक्षक। सही उत्तर रहेको छ प्रहरी महानिरीक्षक। यदि तपाईँलाई यो क्वेसन गलत जस्तो लाग्छ भने कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। मैले कमेन्ट बक्समा रहेको तपाईँको सही सल्लाह सुझावलाई माथि पिन गरेर तपाईँहरूको लागि बुझ्ने हिसाबमा राखिदिनेछु। प्रश्न नम्बर 13, सबैभन्दा धेरै पटक सगरमाथा चढ्ने कीर्तिमान बनाएका नेपाली आरोही कमी रिता शेर्पाले कति पटक सगरमाथा सफल आरोहण गरेका छन्? सही उत्तर रहेको छ अप्सनहरूमा हेरौँ पहिला 20 पटक, 21 पटक, 19 पटक वा अप्सन नम्बर डी 22 पटक। यसको सही उत्तर रहेको छ 22 पटक। सबैभन्दा धेरै सगरमाथा चढ्ने कीर्तिमान बनाएका नेपाली आरोही कामी रिता शेर्पाले 22 पटक सफल सगरमाथाको आरोहण गरेका छन्। प्रश्न नम्बर 14 मा लागौँ। लिच्छवी कालका प्रधानमन्त्री प्रान्तलाई, लिच्छवी कालका प्रान्तलाई के भनिन्थ्यो? अप्सन ए पाञ्चाली, बी खण्ड, सी विषय, डी माथिका कुनै पनि होइन। सही उत्तर रहेको छ विषय। लिच्छवी कालका प्रान्तलाई विषय भनिन्थ्यो। प्रश्न नम्बर 15 मा लागौँ। भित्री मधेसमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? मकवानपुर, चितवन, दाङ वा रूपन्देही। सही उत्तर रहेको छ रूपन्देही। रूपन्देही भित्री मधेसमा नपर्ने जिल्ला हो। प्रश्न नम्बर 16, ब्रह्माण्डका ग्रहहरू किन विभिन्न रङका देखिन्छन्? अप्सनहरू हावापानीले गर्दा, तापक्रमले गर्दा, ग्यासीय संरचनाले गर्दा वा अप्सन नम्बर डी जलवायु परिवर्तनले गर्दा। सही उत्तर रहेको छ अप्सन नम्बर सी ग्यासीय संरचनाले गर्दा ब्रह्माण्डका ग्रहहरू विभिन्न रङका देखिन्छन्। प्रश्न नम्बर 17 मा लागौँ। रातको समयमा हरिसिद्धिको नाच हेरिरहेको अवस्थामा कुन राजाको मृत्यु भएको थियो? Option number A Jayaprakash Malla, B Abhay Malla, C Jagatjyoti Malla वा डी प्रताप मल्ल। हामीले धेरैपट्टि नाम सुनेका छौँ प्रताप मल्लको। यसको सही उत्तर हो Pratap Malla. Option number D Pratap Malla रातको समयमा हरिसिद्धिको नाच हेरिरहेकै अवस्थामा मृत्यु भएको राजा हुन्। प्रश्न नम्बर 18, विक्रम सम्वत 2075 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो? मरीचिका, बी गे, अप्सन नम्बर सी एकादेशमा वा रणहार। अप्सन नम्बर डी रणहार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा रहेको रणहार। विक्रम सम्वत 2050 सालको मदन पुरस्कार रणहार कृतिलाई प्रदान गरियो। प्रश्न नम्बर 19, कर्णाली प्रदेश सरकारले सुर्खेत हिल्सा सडकलाई प्रधानमन्त्री के नामाकरण गरेको छ अथवा कुन चाहिँ नामाकरण गरेको छ, कस्तो नाम राखेको छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए अन्तर्राष्ट्रिय द्रुतमार्ग, बी द्रुतमार्ग, सी कर्णाली द्रुतमार्ग वा डी राष्ट्रिय द्रुतमार्ग। यसको सही उत्तर हेरौँ। अप्सन नम्बर ए अन्तर्राष्ट्रिय द्रुतमार्ग नामाकरण गरेको छ। प्रश्न नम्बर 20, स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको सदस्य सचिवको हुने व्यवस्था छ। जिल्ला प्रहरी कार्यालय प्रमुख, सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख, राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख वा अप्सन नम्बर डी सहायक प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सहायक प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 21, सन् 2031मा कोरोना भाइरस सर्वप्रथम कहाँ देखिएको थियो? एकदमै सजिलो प्रश्न रहेको छ यो। यस्तो खालको प्रश्नहरू तपाईँलाई आउन सक्छ इक्जाममा। अप्सन हेरौँ, फिलिपिन्स, बी नाइजेरिया, सी चीन वा डी भारत। सही उत्तर रहेको छ चीन। चीनमा 2000 डिसेम्बर 31मा कोरोना भाइरस सर्वप्रथम देखिएको थियो। प्रश्न नम्बर 32, पारस खड्का नाम कुन खेलसँग सम्बन्धित रहेको छ? Football, B cricket, C volleyball, D badminton. सही उत्तर रहेको छ क्रिकेटसँग। क्रिकेटका भुपु कप्तान पनि रहेका थिए पारस खड्का। प्रश्न नम्बर 23, प्रसिद्ध खेलाडी कोबी ब्रायन्ट कुन खेलसँग सम्बन्धित छन्? अप्सन हेरौँ, tennis, B football, C volleyball वा डी बास्केटबल। सही उत्तर रहेको छ बास्केटबलसँग प्रसिद्ध खेलाडी कोबी ब्रायन्ट सम्बन्धित रहेका छन्। प्रश्न नम्बर 24मा लागौँ, पेटा नामक संस्था केसँग सम्बन्धित रहेको छ? A animal right, B human right, C child right वा डी वुमन राइट। यसको सही उत्तर रहेको छ एनिमल राइटसँग पेटा नामक संस्था सम्बन्धित रहेको छ। अब लागौँ अन्तिम प्रश्नतर्फ। प्रश्न number 25, International Day of Zero Tolerance for Female Genital Mutilation is observed on which date? यो क्वेसन यस्तो खालको आउन सक्छ तपाईँलाई। International Day of Zero Tolerance for Female Genital Mutilation is observed on which date? यसको उत्तर रहेको छ 5th February वा 6th February, C 7th February वा डी 8th February. यसको सही उत्तर कुन हो? सही उत्तर हेरिहालौँ। 6th February is the right answer of this 25 number question. अब लागौँ तपाईँको लागि एउटा सानो प्रश्न रहेको छ मेरो तर्फबाट र यसको उत्तर तपाईँले कमेन्ट बक्समा गएर दिनुपर्ने हुन्छ। In Nepal Police, what is the full form of ASI? जुन हामीले यति बेलासम्म प्रश्नहरू हेऱ्यौँ त्यो सबै अ.स.ई.सँग सम्बन्धित प्रश्न थियो र फुल फर्म सोधेका छौँ हामीले। यसको उत्तर तपाईँले पक्कै पनि कमेन्ट बक्समा लेख्नुहुनेछ। त्यसै गरी भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियो लाइक गर्ने भने नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि हस्त धन्यवाद।